नेपाली चलचित्र क्षेत्रमा होइन बब्बर शेरको इन्ट्री भएको छ, बब्बर शेर।
बल्छी धुर्वेको ब्यानरमा बनेको यो बबाल फिल्म छ अथवा कबाड फिल्म छ, कस्तो छ, एक एक केलाएर दुधका दुध पानीको पानी रिभ्यू दिन गइरहेका छौँ। त्यसै गरी आज रिलिजको पहिलो दिनमा यसले कतिको धमाका मचाउला, फाइभमा यो चलचित्रलाई कति स्टार दिन सकिन्छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न एक वाक्यमा भन्नुहोस्, चलचित्र गोबर गणेश तपाईँलाई कस्तो लाग्यो?
यस्तो के सर, गोबर गणेश फिल्म काम छैन के, कबाड हो, कामै छैन या यो फिल्म 2 दिन हलमा टिक्दैन, मान्छेहरूले त्यही सोचिरहेका छन् कि अहिले। तर नेपाली चलचित्र क्षेत्रमा होइन बब्बर शेरको इन्ट्री भएको छ, बब्बर शेर। हे भगवान, बब्बाल छ फिल्म, बब्बाल
बवाल छ भन्नुभयो र यहाँ कुरा पनि आइरहेको छ कि फिल्मको कन्टेन्ट अलिकति पूर्णबहादुरको सारङ्गीकै रेकर्ड ब्रेकर छ भन्ने कुरा छ। अब साँच्चैकै रेकर्ड ब्रेकर छ अथवा छैन, एक एक यसका राम्रा पक्षहरू केलाएर भन्नुहोस् त ल।
यस्तो छ कि सर, हुन त कतिपयले भन्लान् बल्छी धुर्वे ए आमा फिल्म क्षेत्रमा बल्ल डेब्यू गरेको छ, रेकर्डको कुरा कहाँबाट आयो भन्छन् कि। तर एउटा कुरा के हो भन्दा नयाँले नै हो कि रेकर्ड बनाउने। परान फिल्मलाई कसले बनाएको? त्यो पूर्णबहादुरको सारङ्गी कसले बनाएको? कसले बनाएको भन्दा डेब्यू निर्देशकले हो। त्यही माथि पनि अब विजय बरालको पनि डेब्यू लिड रोलमा थियो, भनेपछि यहाँ डेब्यूले नै हो कि धमाका मचाउने भनेको। र बल्छी धुर्वेको फिल्म गोबर गणेश हेरिसकेपछि होइन साँच्चै यार यो फिल्म त मास्टरपिस फिल्म हो यार। ए आमा, जुन किसिमले मैले सोचेको थिएँ कि हामी दुईजना बिहान पनि हलमा फिल्म हेर्न गएका थियौँ कि बिहान 8:30 बजेको सोच थियो होइन केएफएक्समा, र त्यति बेला चाहिँ मान्छे छैन भनेर भन्यो कि हामीलाई, एउटा मान्छे नभएर। अनि यार कब्बु रहेछ क्या फिल्म त यार। अब त्यस्तो भनिसकेपछि त के हेर्ने त होइन र, उहाँ सरलाई चेक गर्न जान्छु, सर कति मान्छे छन् यसो अब हेर्न जानु पऱ्यो भनेर सरलाई पठाएको थिएँ मैले होइन। अनि सर यसो हेरेर आएको त होइन मान्छे छैन, हामीलाई मात्रै त अब देखाउने कुरो भएन, अब पछि आउनु पऱ्यो भएन भन्नुभयो। ल ठिकै छ नि त, त्यसो भए अर्को फिल्म हेरौँ भनेर त्यति बेला हामीले मिरमिरे हेरियो होइन, त्यसपछि भाइरल गोर्खे हेरियो, अनि अन्तिममा गोबर गणेश हेरियो। तर असली गुदी त यहीँ भेटियो यार। यस्तो फिल्म 10 वर्ष 15 वर्ष 20 वर्षमा एकचोटि आउँछ कि। यदि यो फिल्म तपाईँले छुटाउनु भयो भने नेपाली चलचित्र क्षेत्रमा होइन बबाल फिल्म छुटाएको तपाईँलाई अनुभूति हुनेछ, बुझ्नुभयो नि। बबाल छ, धमाका छ, आगो छ। मैले त के भनेर सर हेर्नुहोस् है, पूर्णबहादुरको सारङ्गी साँच्चै नै अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने फिल्म कुनै छ भने अब अहिलेको समयमा यो फिल्म हो, बुझ्नुभयो नि। अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ गर्दैन त्यो त अब राम जाने दर्शक नै भगवान् हुन् होइन, तर पनि रेकर्ड ब्रेक गर्ने सङ्केत भएको फिल्म चाहिँ यही हो है। यस्तो बवाल छ यार कथावस्तु यार, यामा पुरै दिमाग हल्लाइदिन्छ क्या तपाईँको। र बल्छी धुर्वेलाई तपाईँले सामान्य नसोच्नु होला है, बल्छी धुर्वेको एक्टिङले होइन मान्छेहरूको हलमा रुवाबासी हुन्छ। हे भगवान्, बबाल छ, धमाका छ, आगो छ भन्न चाहन्छु म सर।
अब कथावस्तुको विषयवस्तुलाई उठाउनुहोस्, सिनेमेटोग्राफी कस्तो छ त्यो भन्नुहोस्, र क्लाइमेक्स कस्तो छ त्यो भन्नुहोस्, स्टोरी प्रेजेन्टेसन कस्तो छ त्यो भन्नुहोस्, एक एक केलाएर भन्नुहोस् त ल, बवाल छ अथवा छैन।
यस्तो छ कि सर, विशेष गरी कथाको बारेमा चर्चा गर्ने हो भने अब ट्रेलरबाट नै हल्का फुल्का हामीलाई थाहा हुन्छ होइन। एउटा गाउँको होइन गरिब केटो होइन सहरमा आउँछ, उसले कसरी सङ्घर्ष गर्छ होइन, उसको सङ्घर्षको कथा कस्तो हुन्छ यार। गरिबी भएर यो देशमा बाँच्न कति गाह्रो छ, यस्तो मजाले देखाएको छ यार सङ्घर्षको कथाहरू होइन। तपाईँले पल पल सम्झिनुहुन्छ कि, र सङ्घर्षको कथाको पछाडि एउटै मान्छे हुन्छ कि तपाईँको जितमा धेरै हुन्छन् तर हारमा तपाईँको पछाडि एउटै मान्छे हुन्छ, त्यो को हो भन्दा तपाईँको आमा, बुझ्नुभयो नि। हे भगवान्, मैले त के भन्ने होइन, यो म फिल्म हेर्दाखेरि होइन यस्तो भयो कि यस्तो भयो कि होइन के भन्ने तपाईँको होइन, यति धेरै रुमाल लिएर जानु होला, बुझ्नुभयो नि। कस्तो तालले फिल्म बनाएको छ भन्दा सर होइन, फिल्मको फर्स्ट पार्ट छ नि, फर्स्ट पार्ट भनेको तपाईँ हाँस्दा हाँस्दा पेट फुट्छ के, हाँसेको हाँसे हो, बल्छी धुर्वेले डेन्जर कमेडी गर्छन् के। र जब सेकेन्ड पार्ट आउँछ नि मान्छेहरूलाई रुवाबास खेलाइदिन्छ यार। ए आमा, बल्छी धुर्वेको एक्टिङ डेन्जर छ, डेन्जर होइन। बल्छी धुर्वे, वर्षा शिवाकोटी, पदम तामाङ होइन, माओत्से गुरुङ, बबाल छ, सबको एक्टिङ बबाल छ। माग्ने बुढाको श्रीमती पनि छन् यो फिल्ममा, माग्ने बुढाको श्रीमतीले पनि डेन्जर गरेकी छन् यार अभिनय यार, खतरा छ यार, सबको एक्टिङ बबाल के, धमाका छ, आगो छ भन्न चाहन्छु। कहीँ कतै खोट लाउने ठाउँ छैन के, बुझ्नुभयो नि सर। यहाँ यति यसो भइदिएको भए हुन्थ्यो भन्ने छैन के। फिल्म पनि एकदम लामो बनाइएको छ के, फिल्म एकदम लामो बनाएको छ। ए हचुवामा यसो टालटुल पारेर फिल्म बनाएको छैन, एकदम नआत्तिकन बिस्तारै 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 कहानीहरू जोड्दै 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 बब्बाल तरिकाले यस्तो मजाले बनाएको छ कि होइन। अब गीतहरू पनि त्यस्तै बबाल होइन, कलाकारहरूको अभिनय बबाल, कहानी होइन। एक सेकेन्ड तपाईँले एक सेकेन्ड आँखा झिमिक नगरिकन हेर्नुहुन्छ कि, यस्तो फिल्म त होइन सर, भनौँ मैले भने तपाईँलाई 10 वर्ष लाग्छ यस्तो फिल्म आउनका लागि, 10 वर्षमा एकपटक बन्छ कि, बुझ्नुभयो नि। बब्बाल फिल्म छ सर, धमाका छ, आगो छ, पटाका छ भन्न चाहन्छु। अब जति तारिफ गरे पनि यो तारिफ कम नै भइरहेको छ, सिनेमाटोग्राफीदेखि लिएर होइन हर कुरा के, बुझ्नुभयो नि। पैसा खर्च गरेर 5 करोड 6 करोड मात्रै खर्च गरेर फिल्म बबाल हुने होइन कि। यहाँ यार नेपाली फिल्महरू थोरै खर्चमा पनि यस्तो बबाल बबाल फिल्म बन्छन्। एउटा उदाहरण पेश गर्न सफल हुने सङ्केत देखेको छु मैले है। बल्छी धुर्वेको एक्टिङलाई मान्नै पर्छ यार होइन। हुन त उनी चलचित्र क्षेत्रमा पहिलोपटक आएका छन् होइन, अब सिरियलमा पहिला उनको एक्टिङ देखेकै हो, बबाल थियो होइन। तर मैले के सोचेको थिएँ भन्दा उनले कमेडी त गर्छन् तर अलिकति रुवाउने सिनहरू गर्न सक्दैनन् होला भनेको त माहिरै रहेछन् यार। ए आमा,
तर कस्तो एक्सट्रिम लेभलमा पुगेर उनले एक्टिङ गरिदिएको है।
उनको एक्टिङ होइन बबाल छ के, साँच्चै नै होइन। यो लेभलको एक्टिङ त होइन प्रायः नेपालमा कम कलाकारहरूले गर्छन् यार। यो लेभलको एक्टिङ मैले अहिलेसम्म उनीभित्र रहेको खुबी देखेको थिइनँ कि, किन भन्दा उनी सधैँभरि हँसाउने हँसाउनेमा मात्रै थिए नि त।
हो एकदम।
यो फिल्ममा त हँसाउनेमा नि छन्, रुवाउनेमा नि छन्। हँसाउनेमा नि पेट मिची मिची हाँसिन्छ, रुवाउन लायो भने अनि त्यहाँबाट आँखाबाट आँसु बर्र निस्किन्छ यार। डेन्जर गरेका छन्, फिल्म बबाल छ, धासु छ। यो त पैसा वसुल होइन सर, यहाँ पैसाको पनि यहाँ त 5 गुणा पैसा लिएर आइन्छ फर्किँदाखेरि। ए आमा,
अनि सर एउटा कुरा, अब क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो? नढाँटी भन्नुहोस् त।
यस्तो छ कि सर, फिल्म बबाल हुनका लागि होइन सुरुदेखि अन्तिमसम्म फिल्म बबाल भए पनि क्लाइमेक्समा धेरैजना चुकेका हुन्छन् कि, बुझ्नुभयो नि। क्लाइमेक्समा धेरै फिल्महरू चुकेको मैले देखेको छु। यस्ता थुप्रै फिल्महरू छन् जुन चाहिँ हेर्दाखेरि यस्तो बबाल हुन्छ तर क्लाइमेक्स राम्रो हुन्न कि, हो कि त। तर यो फिल्मलाई त होइन क्लाइमेक्सले यस्तो डेन्जर बनाइदियो कि होइन, यो फिल्म जति बबाल छ नि त्यसको होइन 100 गुणा बबाल क्लाइमेक्स छ कि, 100 गुणा।
हो यार, पहिला हामीले के त 4.5 स्टार दिन मिल्ने खालको फिल्म रहेछ यार भन्दै भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै त लास्टमा त क्लाइमेक्सले यस्तो बनायो कि यसलाई 5 स्टार पनि कम हुन्छ कि जस्तो लाग्यो नि सर।
ए बाबा, 5 भन्दा नि माथि दिन मिल्छ भने अझै दिन्छु कि मैले यसलाई, बुझ्नुभयो नि। 5 भन्दा माथि अहिलेसम्म हामीले पूर्णबहादुरको सारङ्गीलाई दिएको एकचोटि होइन, अनि त्यसपछि दिए होइन है, 5 भन्दा माथि 5सम्म दिएको छ, तर यसलाई त 5 भन्दा माथि जति दिए पनि हुन्छ कि, त्यस्तो डेन्जर छ फिल्म होइन। तर बिहान त लास्टै, तर फिल्म हेर्न जानुभन्दा अगाडिसम्म नि होइन हामी दुईजना अझै कन्फ्युज भइरहेको थियौँ कि यार हेर्न जाने अरे फिल्म खासै काम छैन होला, बल्छी धुर्वेको के गतिलो होला र भन्दै थिएँ। भन्दा भन्दा जाम न त जाने भाइ, अब यसो जाम भन्दा भन्दै भन्दा भन्दै हेर्न गएको है, अल्छी लाइले हेर्न गएको म त आसन नि होइन, अल्छी लागिरहेको थियो कि भित्रबाट, गोबर गणेश हामी के हो होइन। ट्रेलरमा त त्यही 30 लाख जति भ्युज आएको छ, बबालै छ जस्तो हो, तर फिल्म त खै गाह्रो छ, फिल्म क्षेत्रमा टिक्न गाह्रो छ भन्ने सोचिरहेको थिएँ। तर फिल्म हेरिसकेपछि नेपाली चलचित्र क्षेत्रमा होइन बब्बर शेरको इन्ट्री भएको छ, बब्बर शेर
सही हो, सही हो, सही हो। अनि सर गीत सङ्गीतको पाटो, बिजिएमको पाटो, यसको बारेमा पनि चर्चा गरिदिनुहोस् न।
होइन। बिजिएम पनि डेन्जर छ है, बिजिएम पनि कस्तो बबाल छ के, बब्बाल छ बिजिएम पनि। तपाईँलाई होइन चाहे बिजिएम होस्, चाहे सिनेमाटोग्राफी होस्, चाहे गीत सङ्गीत होस्, चाहे कलाकारहरूको अभिनय होस् होइन, चाहे कथावस्तु होस्, हरेक कुराले तपाईँको मन छुन्छ कि।
अनि एउटा कुरा के, कथावस्तुभित्र पनि जस्तै फरक फरक एउटा बाउको कुरालाई पनि देखाएको छ, आमाको कुरालाई पनि देखाएको छ, सौतेनी आमाको कुरालाई पनि देखाएको छ होइन, धेरै साथीको कुरालाई पनि देखाएको छ होइन, अनि गर्लफ्रेन्डको कुरालाई पनि देखाएको छ। यहाँ त कथावस्तु त धेरै किसिमले जोडिएको छ नि त एक हिसाबले भन्ने भने त्यो फरक फरक त्यो टेस्टवाला कथाहरू अनि प्लस त्यहाँभित्र कमेडी मिश्रण होइन, यताउता युवाको एउटा सपना सङ्घर्ष कथा, विशेष गरी अत्यन्त दरिद्र गरिब व्यक्ति भएर जन्मेपछि कतिको दुःख हुन्छ, त्यो कथामा तपाईँले विशेष चाहिँ एकदमै छोएको चाहिँ के पाउनुभयो?
यो कथाले विशेष गरी होइन एकदमै छोको भनेको के हो भन्दा होइन, कथाभित्र निकै सङ्घर्षको कथाहरू पनि देखाइन्छ कि होइन। र यो कथाले विशेष गरी मलाई सिकाएको के हो भन्दा सङ्घर्ष गर्नु चाहिँ छोड्नु हुँदैन कि, सङ्घर्ष गर्न छोडेर होइन तपाईँ हार मान्नु हुँदैन कहिले पनि, सङ्घर्ष चाहिँ जीवनमा गर्नैपर्छ होइन। त्यही भएर पनि होइन यो फिल्मले जुन सङ्घर्षको कथाहरू देखाएको छ त्यो त एकदमै यार एकदमै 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 बबाल छ है। बल्छी धुर्वे मैले भनिहालेँ, नेपाली चलचित्र क्षेत्रमा बब्बर शेरको इन्ट्री भएको छ, बब्बर शेर।
अनि सर बब्बर शेर भन्नुभयो, केही कमी कमजोरीहरू केही पाउनु भएर?
लगभग लगभग साइड कलाकारहरूले पनि राम्रै गरेका छन्, खोट लाउने ठाउँ चाहिँ कहीँ पनि छैन यार यो फिल्मको होइन। यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्ने पनि छैन कि, एकदम मजाले कथावस्तुहरू मिलाएर बनाएको छ, खोट लाउने ठाउँ छैन सर। यदि खोट लाउनु पर्ने ठाउँ भएको भए यसलाई 5 स्टारभन्दा माथि दिइन्थेन, तर यसलाई खोट लाउने ठाउँ नै छैन, एकदमै राम्रो छ, हरेक नेपालीले हेर्न पर्ने फिल्म छ यो।
सही हो, सही हो, सही हो। अनि आज रिलिजको पहिलो दिनमा यसले कति कमाउला ल, यसको बारेमा पनि भन्नुहोस्।
यस्तो छ कि सर, अब आज रिलिजको पहिलो दिनमा त होइन अब वर्ड अफ माउथ बाहिरिएकै छैन नि त अझै त। आज पहिलो दिनमा लगभग लगभग 10-15 लाखको कलेक्सन गर्ला। अब हामी जाँदाखेरि पनि लगभग लगभग 15-20 जना जति थिए मान्छेहरू थिए त्यति त है। अब बिस्तारै यो फिल्मले पिकअप लिन्छ कहिलेदेखि भन्दा भोलि नभए शनिबारबाट। अब शनिबारबाट पनि पिकअप लिन सकेन भने मङ्गलबार हो है। यो फिल्मले पिकअप लिने भनेको त्यति बेलासम्म हो, किन भन्दा वर्ड अफ माउथ बिस्तारै बाहिरिँदैछ नि त, फाट्छ फाट्छ फाट्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि बल्छी धुर्वेको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र गोबर गणेश हेर्न जाने कि नजाने भनेर सोचिरहनु भएको छ भने एकपटक जानु होला पक्का पनि होइन। पूर्णबहादुरको सारङ्गीको झल्को मेटाउनेछ र जाँदाखेरि रुमाल पनि लिएर जानु होला टन्ने है, किन भन्दा रुवाबासी दरै हुन्छ। र यदि तपाईँहरूले हेरेर आइसक्नु भयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
bye.